चाहिँ मैले देखाउनु भन्न चाहन्छु। म चाहिँ हेला नगर्नु, अरू बच्चालाई भन्दा विशेष उसलाई चाहिँ साथ दिनु जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अभिभावकको माया ममता पायो भनेदेखि धेरै झमक घिमिरेहरू बन्छन्।
बन्छन् सर, पक्कै बन्छन् सर।
मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। त्यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेको हुन्थेँ। धन्न म जिउँदो लास हुनुबाट जोगिएछु।
यस्तो सुन्दा लाग्छ अत्यन्तै सफल र साहसी कथा छ उनको। तर उनको सफलता पछाडि धेरै नै कारुणिक कथाहरू पनि छन्।
आफ्नो घरको आँगनको धुलोमा खुट्टाले सिन्का समातेर क नलेखेको भए अथवा क मात्रै लेखेर पूर्ण विराम गरिदिएको भए आज के हुन्थ्यो होला। तर झमकले लेखिरहे। हामीले एउटा इतिहास पाएका छौँ, अपाङ्गता र आवाजविहीनहरूको आवाज पाइरहेका छौँ। झमकको कोसिसले आवाजहीन र अपाङ्गता भएका व्यक्तिहरूको आवाज समाजसँग गाँसिएको छ। अब उनको शब्द उनको मात्र होइन, उनी जस्ता कैयौँ व्यक्तिहरूको आवाज बन्न पुगेको छ। झमकले कोसिस नगरेको भए एउटा इतिहास धुलोमा बिलाउँथ्यो होला र झमकको शब्दहरू पनि धुलोमै बिलाउँथ्यो। जीवनमा हरेस नखाएकै कारणले गर्दा आज झमक झमक भइन् र उनको आवाज युगौँ युगसम्म गुन्जिरहेको छ।
राम्रो होइन त हजुर? एकचोटि ताली बजाएर यसलाई पास गरिदिनु हजुर।